एउटा जडिया पुरा मात्दै आएर क्या, टक्क घरमा आएर बाउ बाहिर निस्कि भनेर, बाउ आएर तँ जडिया कुकुरको मुख धोकेर मेरो घरमा बस्नु पनि परेको छैन त निस्किहाल भनेको अरे। बस्नु पनि परेको छैन यस्तो हल्लिने घर भनेर चल्थ्यो अरे क्या। एउटा बाख्रो क्या पुरा ध्यान गरिरहेको अरे, ओम ओम भनेर क्या। अनि प्रभु उपस्थित भएर क्या, के भयो बाख्रा तँलाई हुन्छ? हजुर एउटा खोर उपलब्ध गराइदिनु पर्यो हजुर भनेर ढोग्यो अरे। तँलाई अस्ति भर्खर दिएको खोर के गरिस् भनेर, हजुर त्यो त प्रकाश ओझाले भत्काइदियो भनेर। एउटा मान्छे होइन पुरा गाई चराइरहेको होइन, गाई चराउँदै रेडियो सुनिरहेको, रेडियो नेपालमा समाचार दिइरहेको रहेछ अरे। अनि यसरी त्यो गाउँघरतिर त खेतको आलीमा पुरा यसरी पल्टेर छाता ओढेर रेडियो सुनिरहेको रहेछ गाई हेराउँदै। अनि एकछिनपछि हल्का हल्का निदाउन आँटेछ क्या, त्यो रेडियो सुन्दा सुन्दै निदाउन आँटेछ अरे। अनि निदाइसकेपछि ऊ त गाई गएर अर्काको बाली खाइदियो अरे। अनि त्यो बाली धनी आएर पुरा कराउँदो रहेछ, कसको गाई फुकेर आयो आज नमारी छोड्दिनँ आज भनेर पुरा तातिँदै आएर त्यो मान्छे जुरुक्क उठाएर, जुरुक्क उठेर रेडियो सेडियो फाङफुङ फुटाएर क्या, किन फुटायो भनेको त्यत्रो देश विदेशको समाचार भन्ने यी मकै खाएको किन भनेन भनेर रेडियो फुटाएर क्या। एकजना मान्छे होइन, एकजनाको चाहिँ एउटा हातै थिएन अरे क्या, एउटा हातै थिएन अरे। अनि अब एउटा हात भएको मान्छे अब यो संसारमा केही गरी खान सकिनँ मैले, अब म बाँच्नुको केही औचित्य छैन, म चाहिँ मर्न हिँडेँ भनेर पुरा भिरबाट हाम फाल्न गएको अरे। यस्तरी भिरबाट हेरेको तर दुइटै हात नभएको मान्छे नाचिरहेको रहेछ अरे क्या। अनि तल गएर सोधेँ, दाइ म एउटै हात नहुँदा नि म मर्न खोजिरहेको छु, तपाईँ दुइटा हात भएको नभएको मान्छे पनि कस्तो आत्मबलको के कारणले चाहिँ नाच्नुभएको भनेर, नगर म र यहाँ जिउ चिल्लाएर कनाउन नभएर यस्तो गरेको भनेर क्या। टिचर चाहिँ पुरा होमवर्क चेक गर्दै आयो अरे होइन। अनि एउटा चाहिँ लास्ट बाटो थियो अरे क्या, रामे थियो अरे क्या, चेक गर्दै गएर आएको अरे। अनि उसले होमवर्कै गरेको रहन्छ अरे क्या। अनि रामे भनेछ अरे, सर भनेर। अनि तैँले होमवर्क गर्ने तेरो कान काटिदिन्छु भनेर। होइन त्यसो नगर्नु सर, म अन्ध हुन्छु भनेर। किन भनेको सर चस्मा अड्याउनु थाहा हुँदैन त्यसैले भनेर क्या। एउटाले चाहिँ होइन बच्चा जन्मायो अरे, तर उसको नाम के राख्ने भनेर कन्फ्युज भयो अरे क्या। अनि भगवान्लाई पुकारे अरे, ओम ओम गरेर पुरा मन्दिरमा गएर प्रभु उपस्थित भएर क्या। अनि के भयो बालक तिमीले भन्थ्यो, हजुर मेरो बच्चा जन्मेको छ हजुर, नाम के राख्ने कन्फ्युज भएर हजुरलाई सम्झेको भनेर। तँलाई म श्राप दिन्छु, मेरो पार्वतीसँग कस्तो डेटिङ चलेको थियो, तैँले मलाई डिस्टर्ब गर्ने, तेरो बच्चाले फर्स्टचोटि बोली फुट्दाखेरि जसको दुईजनाको नाम लिन्छ त्यो मरिजाओस् भनेर श्राप दियो अरे। तनाव भएर घर आयो अरे। अब उसले त बाबुआमाको नाम लिन्छ सुरुमा होइन। तनाव भएर तनाव, बच्चा दिनदिनै ठुलो हुँदै हुँदै गएको छ नि। एक दिन आमा भनेर क्या बच्चाले, आमा ती सेन्टी प्लान्ट भएर क्या, बाउ त मरेन रे, पुरा रमाइरहेको अरे, म त मरिनँ भनेर। भोलिपल्ट बाबा भनेको र छिमेकी पो मरिरहेको अरे क्या। एउटा बुढो मान्छे होइन, बुढो मान्छे मदिसे टक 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 धोती लाएर आइरहेको अरे क्या। अनि यताबाट कलेज पढाउने त्यो म्याम हुन्छ नि, टक्क साडी लाएर गइरहेको, नयाँ साडी लाएर। अनि ठोकेर दुईतिर लडेछन् रे है। अनि त्यो कलेज पढाउने म्यामले I'm sorry भनेर। अनि त्यो बुढोले सोचेछ, ए यसले त नयाँ साडी लागेछ, साडी भनी भनेर बुढोले पनि I'm धोती भनेर क्या। अनि दुईजना साथी पुरा हिँडिरहेको अरे है। अनि पिच रोडमा क्या, अनि यताबाट ट्रक आएर क्या, ट्रकले किच्यो अरे, तर त मरेन अरे क्या। अनि पुरा एकजनाले किचेको अरे, एकजना त्यो चाहिँ मरेन अरे क्या। अनि यार पार्टी गर्नुपर्छ अब, बाँचिहालिस् अब, भयो यार तेरो दशा कट्यो भनेर क्या। होइन यार मलाई त एकदम डर लागिरहेछ अझै भनेर। किन के भएर भन्दैन, होइन यार त्यो ट्रकको पछाडि फेरि भेटौँला लेखेको थियो भनेर क्या। अनि क्या एउटा मान्छे मोबाइल किन्न गयो अरे। अनि एउटाले सोधेर, दाइ कुन मोबाइल राम्रो हो, कुन मोबाइल किन्दा ठिक हुन्छ भने, नोकिया किन भाइ, नोकिया सबै थोक राम्रो हुन्छ, यसको स्पिकर पनि यस्तो राम्रो, त्यस्तो यस्तो, अब अनेक देखायो क्या, यो यो कारणले किन्नु भनेर भन्यो। टक्क पसलमा गयो अरे, दाइ नोकिया मोबाइल देखाउनु न भनेर। देखाउँछ अरे, स्विच अफ गर्दै फेरि अन गर्छ अरे, फेरि स्विच अफ गर्दै अन गर्छ अरे है। अनि दाइ योभन्दा ठुलो स्क्रिन भएको छैन भनेर फेरि अर्को ठुलो स्क्रिन भएको देखाउँछ अरे, फेरि स्विच अफ गर्दै फेरि अन गर्छ अरे क्या। अनि दाइ योभन्दा पनि ठुलो स्क्रिन भएको चाहियो भन्छ अरे, फेरि माग्छ अरे, स्विच अफ गर्दै फेरि अन गर्दै यस्तो हेर्छ अरे, दिन्छ अरे। लास्टमा सबभन्दा ठुलो देखायो अरे क्या, भाइ फाइनल स्क्रिन भएको यही हो, अब योभन्दा ठुलो स्क्रिन भएको मेरो उसमा पसलमै छैन, कम्पनीबाटै बनेको छैन भनेर। हो नि त हो दाइ, तर यस्तो खासै ठिक लागेन मलाई, अलिक ठुलो स्क्रिन भएको चाहिएको थियो मलाई भने। किन भाइ भनेको अरे, यो स्विच अन गर्दाखेरि दुईवटा हात मिलाउँछ, पुरै अनुहार देखाउने छैन भनेर क्या त्यसले। नोकिया मोबाइलमा त पुरै हात मिलाउँछ नि त, त्यो 1600 मोडलको पुरानो क्या। भर्खर भर्खर बिहे गरेको थियो अरे क्या, अनि ससुराले उसलाई दाइजो दिएर क्या औँठी दियो अरे। पुरा घर आउँदै थियो अरे क्या घरतिर। अनि पोखरीमा हात धुन गएको अरे, औँठी झऱ्यो अरे क्या। अनि दिनभरि रुए दिनभरि रुए अरे, जलदेउता आएर क्या, के भयो बालक तँलाई भन्छ अरे। हजुर मेरो औँठी हरायो हजुर भन्छ। यो औँठी तेरो हो भनेर देखायो अरे। हो हजुर दिनु न भनेर। सायद तँलाई थाहा छैन होला, भेटेको माल गोजीतिर हाल भनेर हिँड्थ्यो। मेरो तिमीसँग जिउन पाए अफिसियल सङ चाहिँ वासाबी इन्टरटेनमेन्टबाट तयार भएको छ। यस गीतको लिङ्क्स चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ, कृपया गएर हेर्न सक्नुहुन्छ। मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।